दामी छ।
कस्तो? मुटु फुटो।
3, 4, 5, 6।
सो गाइज, अहिले हामी गइरहेको छौँ कबाडीमा यसलाई बेच्नको लागि। यो झन्डै आज हराउँथ्यो। फेरि गाउँघरमा आजकल थाल गिलास बटका सबै हराउन थालेका छन्। उसको थाल गिलास हराएको छ।
नमस्ते guys, welcome back to my new vlog, new day new vlog। अनि गाइज, आज तपाईँलाई मसँग गाडी छैन होइन, आज जेठ आज कति गते हो? ओ आज जेठ 11 गते है। आज मसँग गाडी छैन टिपटपमा, सो त्यही भएर आज म घरमै बस्छु। अनि के गर्ने भन्दाखेरि के गर्ने थाहा छैन, अब गर्दै जाउँ, गर्दै गएपछि थाहा हुन्छ कि म के गर्दैछु। सो आज जस यतिकै बसी बसाइ हुनेवाला छ घरमा मेरो। खै यो खाएपछि के अनि दिशा खुलस्त हुन्छ? हँ? ग्यासको दबाई खाएर हेर्नु एकदम यो मेरो के भएको बिहान टोइलेट यति समस्या भइरहेछ मलाई, जति गर्दा पनि भएन क्या, योगा गर्दा पनि भएन, पानी खाँदा पनि भएन, के गर्ने के गर्ने। आज ग्यासको दबाई खाएर हेरौँ के कसो हुन्छ।
चप्पलै फुस्किन्छ र चप्पल फुस्कियो एकदम, खाली खुट्टा गर्छु। मुटु फुटु। ल ल ल आऊ। मुटु फुटो। ल। Oh my God. मुटु फुटो गाइस। कसैले खोसेको छैन, लडेँ म। लडेपछि कहाँ हुन्छ? ओ my God.
लडाइ आफ्नो खुट्टा।
यो धेरै दिनमा खेल्दाखेरि गाइस मुटु फुट्ला जस्तै भइसक्यो। तिमीहरू कस्तो भयो?
हामी त खेल्छौँ।
तिमीहरू त खेलिरहेको छौ होइन?
गाइस, मेरो फुटबल उडाउने तरिका हेर्नुहुन्छ?
ओ my God. ल लिएर आऊ फेरि।
तेरो हात त मेरो हेर्नुहुन्छ।
ल ल यहाँ ल्याऊ। फेरि खोज्नुपर्छ। ल जसले सक्छ राख।
3, 2, 1, go।
ल।
ल। एउटा आइसक्रिम अहिले। आइसक्रिम अहिले।
ल म आफै लड्किसकेँ। कटाने का निन्जा टेक्निक, कटाने का निन्जा टेक्निक। म गएँ। मुटु फुटो, मुटु फुटो। ल भयो, एलिसले एकचोटि खोज्छु।
ड्याडीको टक्करको छ नि त।
गएर मुटु फुटो। गाइज मरे। हेट। ल अब घर जानुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ। सकिँदैन बहुत धेरै खेल्न, गेम छोडेपछि सकिँदैन, प्र्याक्टिस छैन, मरिन्छ गाइज, मरिन्छ। उफ, घाम फेरि टन्टलापुर छ। फुर्सद हुन्छ र फुर्सद भयो भने ल जाउँ, म धेरै खेल्नु हुँदैन, My God. राति यो मेरो गाडीको डिस्क बसको धेरै समयदेखि राखिरहेको थियो नि त, अनि यहीँ राखेको छ अहिले। यो यतापट्टिको घर भत्काएर होइन यहीँ राखेको छ। अनि राति कुन चाहिँले चट्ट लगेर चाहिँ ऊ पर अघि हामीले बिहान फुटबल खेलेको ठाउँमा लगेर अब खै सकेन होला सायद कि के हो होइन, अब राम्रो मान्छेले होइन गजेडीले होला चोरेर लगिरहेको थियो, खेतमा छोडिदिइरहेको छु। सो यसरी लगेको थियो कि हामीले थाहा त पाउँदैन थियौँ कि, तर गुड्काउँदै लगेको थियो क्या। हेर्नु नि यो वाला बाटो होइन, यो यतापट्टिको बाटो हो, गुड्काउँदै गुड्काउँदै लगेको रहेछ। सो त्यही भएर पनि यसलाई म आज यो अब बाहिर खुल्लामा हुन्छ होइन, अब यसलाई म आज लगेर बेचिदिन्छु।
3, 4, 5, 6, 7, 8, 9, 10। ल यसरी पक्रिनु, मुठी पक्रिनु, पाइतालातिर पक्रिनु यसरी। यो टाउको मुठी गर्ने, मुठी 1।
सो गाइज हाम्रो बाबुहरू चाहिँ डान्स क्लास गर्दैछ। तपाईँलाई 3-4 दिन भयो हाम्रै छिमेकी भाइले यहाँ नजिकै डान्स क्लास खोलेको छ। अनि मेरो पनि चाहना थियो बाबुहरूलाई अलिक नजिक पर्ने ठाउँ भएमा डान्स क्लास खोलेपछि अलिक ठुलो भएपछि डान्स हालिदिन्छु भन्ने थियो, तर नजिकै क्या घरकै छेउछाउमा होइन, यहाँ अब हाम्रो घर नै नजिक छ। अनि यहीँ नजिकै यहीँ पर अलिकति अगाडि चट्ट खोलिहाल्यो होइन। सो अनि हालिदिएको छु, 2-3 दिन भयो ओपनिङ भएको। अनि हाम्रो दुइटा बाबुहरू सिक्दैछ। अनि जस हिमानी र म हेर्न गएको थियौँ। अनि हिमानी को हो भन्दाखेरि चाहिँ हिमानी मेरो बिग सब्सक्राइबर हो, मेरो भिडियो हेर्ने एकदम ठुलो टिभीमा हेर्ने मान्छे भनेको उही हो होइन। सो ऊ र म जाँदैछु नि, उसको पनि स्कुलमा त्यही टिचर होइन, त्यही टिचर चाहिँ जानुभएको छ अरे सिकाउन। अनि ऊ पनि सिक्छु भन्दैछ, के गर्छ अब हेरौँ, के गर्छौ, सिक्छौ? ल तिमीलाई पनि मनपर्छ डान्स गर्न? ल ल डान्स सिक्ने, अनि पछि सर्टमा एलिससनको च्यानल बनाइदिएपछि अनि सर्टमा नाच्नु है त। यस्तो गर्मी महिनामा नि गाइस चट्टसँगले पिरो चाउचाउ चट्ट ल्याएर है चट्ट खान चाहिँ लास्टै मजा हुन्छ। यसलाई चाहिँ चट्ट यस्तो गरेर हल्का फुकेर, हल्का बिस्तारै बिस्तारै फुक्ने, फुकेर चट्ट यसरी चमचमा लिएर यसरी खानु। छुट्टै मजा हुन्छ क्या यसरी खानुको। मिठो छ नि। सो गाइज अहिले हामी गइरहेको छौँ कबाडीमा यसलाई बेच्नको लागि। यो झन्डै आज हराउँथ्यो, फेरि गाउँघरमा आजकल थाल गिलास बट्का सबै हराउन थालेका छन्। उसको थाल गिलास हराएको छ, त्यही भएर यो पनि मेरो फेरि हराउन सक्छ भने ल मैले हल्का बेच्न गइरहेको छु। अब यसलाई हल्का बेचिदिन्छु। यो हाम्रो दुबीको पेट्रोल पम्प हो, यहीँ ठ्याक्कै पेट्रोल पम्प, यसकै साइडमा कबाडी छ, त्यहीँनिर यसलाई म हल्का व्यवस्था हानिदिन्छु। यहाँनिर हो, त्यहाँनिर रे हो, यहाँ ऊ यहाँ आमा बसिरहेको छ हेर्दै, ग्राहक नै आबैछ आजकल ग्राहक के भएकोले ग्राहक सब नै आबैछ भन्दै होला। अँ त्यही। अनि उहाँले क्या सुटमाडा गरेको?
अब दाम घटिसक्यो।
खै छोरा?
ए छैन, म छोरा कोही कता गयो?
हँ?
छोरा उतै गयो।
कता? कता छ?
छैन।
होइन छैन, ऊ छोरा उहाँ छ, आउँछ, त्यसको मात्रै थाहा छ, मलाई त थाहा छैन।
कसरी रुपियाँ केजी हो?
होइन, छोरा आउँदैछ नि, अनि थाहा हुन्छ।
ए
अहिले लिनु हुँदैन। फलाम।
छोरै छैन त। पैसा ना, छौरे नै के एकासँग त
पैसा लेकर आएगा तब ना छोरा।
पैसा त लिएपछि त छँदैछ नि।
नै के पैसा नै के।
ए ल जाउँ। ए
पैसा नै।
खै आलु अहिले कहाँबाट
नम्बर नम्बर छ मोबाइल। खै ल्याउ त, फोन गरिहाल्छु। म त नम्बर कति नम्बर लग्छु।
ए कता काममा गएको छ गाडीमा, आउँछ त म
त नम्बर दिनु न त, अनि म बेच्न आएको छु सामान लिएर।
ए पैसा नै के
के डर लाग्यो तपाईँहरूलाई?
ए होइन होइन, होइन, चिन्छु त।
म 6 नम्बरको चिन्नु हुँदैन, त्यो त चिन्नु हुँदैन। जान्नु।
अब कबाडामा अब सामान बेचेर आयौँ। अब त्यही त हो नि, गाउँमा धेरै चोरी चकाडी हुन थाल्यो। दाइको पनि अब ठुलो रिङ थियो, अब देखेपछि अब त्यही त हो नि, सल्टाइदिइहाल्नु भने दाइ र हामी कबाडीतिर बेच्न आयौँ।
सो गाइज हाम्रो यहाँ सिटीवाला गुरुजी हुनुहुन्छ, ऊ चाहिँ मेरो बचपनको दोस्त हो अल्लु होइन, अल्लु मिया।
दोस्त
अनि अब तपाईँलाई अचम्म कुरा, यो बाउ हो, छोरा हेर्नु।
मिया हो।
बाउ नभ्याउँदा छोराले सिटी कुदाउँछ, छोरा नभ्याउँदा बाउले सिटी कुदाउँछ।
बाउले डोनट बनाउँछ।
ल जाउँ ल, हिँड, हिँड, हिँड। ए हाई गर्दै त हाई खोइ गरिस् मेरो भ्लगमा, हाई गर्दै। अँ त पनि अब आउँछस्। ल बेच्यो गाइज, अब जानुपर्छ।
केटाहरूलाई मुर्गा बनाएर भाग्नुपर्छ, फेरि पैसा हेरेर केटाहरूले फेरि हानिदिन सक्छ सबै क्या।
कहाँ यस्तो कुरो अब जानुपर्छ, बेचेर त खानु पनि पर्छ।
ओइ चुस्की लिएर आएको छ सित्तैमा, सित्तैमा
ओइ भाइ त खाँदैनस्? खाने हो दाइ, चिसो खाने, चिसो
सित्तैमा सित्तैमा चुस्की।
बरफ मात्रै पाउला नि फेरि भाइ, नास्ता हान्नुपर्छ।
भिड छ गाइज, भिड। आज फेरि लास्टै गर्मी छ, धन्न अब म्याजिकमा गइनँ। यसो सोच्दा चाहिँ म्याजिकमा गएको भए फाइदा हुन्थ्यो, कम्तीमा चिसो हावा खाइरहेको थिएँ, घरमा त लास्टै गर्मी। ल जाउँ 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 जाउँ,
भीम दाइ
80 लाखको ठेला।
एक ठाउँ पोज नास्ता अनि दुई ठाउँ चाहिँ यसो अम्लेट बनाएर यसो माल्टाइट अम्लेट है।
मस्त तरिकाले बनाइदिनु ल दाइ। जस फेरि फेरि आउन मन नलागोस्,
फेरि फेरि आउने हो भीम दाइ। भीम दाइ भनेको अब एकदम बेस्ट।
फेरि फेरि नआउने।
फेरि फेरि आउने, कहाँ फेरि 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 नआउने भने यार दाइकोमा आइरहन्छ यार, यस्तो कुरो नगर्नु, फेरि भोलिपल्ट दाइले नमिठो बनाइदिनु के गर्नु।
अनि मलाई सोध्दैछ आज मैले बिहान उठ्ने कसको मुख हेरेँ यार,
ए अभिषेक दाइको
उसले त्यही सोचिरहेको छ अघिदेखि हेर्न।
हो, मेरै मुख हेर्छ यसले, मेरै मुख हेर्छ नपरा सोध्नु न। ए मिठो
यही त जहिले जहिले मेरो घाटा लाउँछ यहाँ। र यो यसको नाम के अरे?
यसको नाम पोज।
पोज। पोज। अनि लुज के अरे? लुज।
यस्तो खानु पर्छ।
लुजी
तिमी देखाइराख नि त बरु, मलाई पनि म पनि क्यामेरासँग अल्छी देखाइराख्नु क्या। ल हान्नुपर्छ गाइज, अब हान्नुपर्छ अब।
है अझ एउटा एकपल्ट फाइनली गाइस पुकार दाइले जे होस् चिउरा नास्ता चिउरा आज कति वर्ष भयो भाइ, ठ्याक्कै 2 वर्ष पछाडि खुवाउनु भएको छ है, खुसी लाग्यो जे होस्।
घरन्दा सधैँ मै खुवाउँछु। ए अनि गाइज एउटा कुरा साँच्चै फाइनली गाइज मेरो भ्लगको, मेरो युट्युब च्यानलको नेम चेन्ज भएको छ होइन। तपाईँले सायद थाहा पाउनुभयो, थाहा पाउनु भएन, थाहा पाउनु भएको छैन भने यसलाई आधार मान्नु होला। मेरो अबदेखि मेरो च्यानलको नेम चाहिँ फुर्के मान्छे भएको छ होइन। पुकार हटाइदिएँ,
ओ राम्रो, that's nice.
पुकार हटाइदिएँ अनि फुर्के मान्छे भएको छ। सो अबदेखि त्यही नेम तपाईँहरूले हल्का चाहिँ याद गर्नु होला र प्रचार पनि गरिदिनु होला।
एउटा सब्सक्राइबर
होइन गरिसकेको छ मैले पहिले नै। ल गाइस चेस चेस हानिदिउँ ल, चेस चेस।
होइन गाइस पुकार दाइले खुवाउनु भयो यार चिसो,
के अरे
पुकार दाइले चिसो खुवाउनु भयो यार, खुवाउनु जाने सोचेकै थिइनँ बा, के भइरहेछ हौ त आज? अझ केही मासु सासु केही?
भाइ, अब 5 मिनट तिमीलाई भेट्दैन कहीँ पनि, 5 मिनटपछि म हराइहाल्छु।
अब फाइनली गाइस 1 वर्षको लागि ढुक्क भइसक्यो ओमप्रकाश दाइको कोटा कोक र नास्तामा आफूलाई ठुस गर्
खै ल्याउन दाइ, मोबाइल हेरौँ दाइ, ल्याउन। तपाईँले डिलिट मेरो अनसब्सक्राइब त गर्नुभएको छैन नि? यहाँ चेक हुँदैछ गाइज। अब यहाँ दाइको मैले 2 वर्ष, ओइ दिमाग नलगाऊ फेरि। यहाँ हेरौँ त के छ होइन। खोइ तपाईँको गुगल युट्युब
चलाउन भइहाल्यो।
खोल्न पनि कति टाइम लागेको यार।
चिसो भनेकै
FURKE।
पैसा त भन्न बाँकी, चिसो भनेकै कोका कोला।
अरे भा अनसब्सक्राइब गरिरहेछ त यार, कसले यस्तो गरेको दाइ?
छोरो कहाँ छ?
चल्न पनि कति टाइम लागेको गाइज। खोइ त के भएको नेट? ल चलो, ल हेर्नु, लिनु लिनु।
त्यो उहाँबाट यहाँबाट।
ल गाइज यहाँ दाइलाई सब्सक्राइब गरेको खोइ, तर अर्कै सायद होला, यो अर्कै मोबाइल हो क्या हो। ल तपाईँको पनि भिडियो आउँछ बेसर नै, हेर्नु पऱ्यो।
ओ लास्टमा यता पनि हाम्रो हाई
हाई गरिदिनु, हाई यसो गर्नु ल, अब तपाईँको पनि आउँछ। ल जाउँ ल,
खोइ त त्यहाँ छैन।
भइरहेछ भइरहेछ हौ।
चिसो भनेकै कोका कोला चिसो।
ल गएँ ल, अब तपाईँको भोलि आउँछ, भोलि तपाईँको हेर्नु।
म यो खाने।
ल गाइस अस्ति नै भन्थेँ आउँछु आउँछु भनेर भाइकोमा आइसक्रिम खानालाई होइन भाइ, जस आज आइयो। कस्तो महसुस हुन्छ भाइ आउँदाखेरि तिम्रोमा? खुसी लाग्दैछ नि? जस चिनेछ उसले मलाई, हेर्नु बित्तिकै चिन्यो। सो अहिले फेरि हामी यो भाइको आइसक्रिममा यो के अरे भाटभटेनी विराटनगरको छेउमा हामी आइसक्रिम खानको लागि 14 किलोमिटरको बाइक राइड गरेर आएका छौँ होइन। सो अब हामी खानुपर्ने हुन्छ। कस्तो छ कस्तो छ? अर्को पनि खाने कि यतिले पुग्छ?
अर्को पनि।
ल ठिक छ, खाऊ पहिला। ल
भाइ यहाँ गरे कति वर्ष भयो तिमी?
मतलब कितना साल हुआ यहाँ किया हुआ ऐसा?
25।
तुम्हारा 25 साल हो गया है? नहीं हुआ?
मेरे को नहीं हुआ, भैया को नहीं, 25 साल। मैं राजस्थान में पढ़ाई हो रहा।
कस्तो छ?
दामी छ।
कस्तो? सो फाइनली गाइज, आजको भिडियो यहीँ पर इन्ड हुन गइरहेको छ। अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मैले च्यानलको नेम चाहिँ फाइनली चेन्ज गरिदिएको छु। अब फुर्के पुकारबाट फुर्के मान्छे भएको छ है, फुर्के मान्छे भएको छ। अब यो फुर्के मान्छेको पनि अर्थ छ होइन। अब यसको चाहिँ म पछि पछि भन्दै जानेछु के अर्थ छ, किन राखेँ मैले फुर्के मान्छे किन राखेँ भन्ने कुरा चाहिँ पछि पछि बिस्तारै तपाईँलाई म अपडेट गर्दै जानेछु। सो अब म त्यही हो, भिडियोलाई एन्ड गरिदिन्छु। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, यसो छोटो मिठो कमेन्ट पनि गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने यसो दुई चारजना साथीहरूलाई सेयर गरिदिनु होला गाइज होइन। भन्दै लास्टमा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई, यदि तपाईँहरू कसैलाई साँचो माया गर्नुहुन्छ होइन, साँचो साँचो मनले चाहनुहुन्छ भने नि प्लिज यार उसलाई समय दिनुहोस्। यो नसोच्नुहोस् कि उसले मलाई गर्छ होइन, उसले मलाई समय दिन्छ, उसले मलाई चाहिँ टाइम दिन्छ अनि मात्रै म उसलाई दिन्छु भनेर उसको वेट नगर्नुहोस्, कसैको पनि वेट नगर्नुहोस् क्या। यदि तपाईँ उसलाई मनदेखि दिलदेखि चाहनुहुन्छ भने प्लिज उसलाई तपाईँ आफ्नो तर्फबाट दिन सक्ने 100 दिनुहोस् क्या। यति नै भन्न चाहन्छु र यति भन्दै आजको ब्लग यहीँबाट इन्ड गर्छु। हस् त, हजुरहरूको दिन शुभ रहोस्, बी ह्याप्पी, जय नेपाल।